अबदेखि चेक अनादर भएकै कारणले गर्दाखेरि कुनै व्यक्तिलाई चाहिँ कालो सूचीमा राख्न नपाउने हो। यो समाचार केही समय अगाडि भाइरल भए लगतै मलाई कति साथीहरूले चाहिँ म्यासेज गरेर साँच्चै नै अबदेखि कुनै व्यक्तिको चेक अनादर भएकै मात्र आधारमा चाहिँ के यो ब्ल्याक लिस्टमा अर्थात् कालो सूचीमा राख्न नपाउने हो त सर भनेर कतिपय साथीहरूले सोध्नुभयो। मैले धेरै साथीहरूलाई पनि यो बारेमा चाहिँ इन्डिभिजुअली उत्तर दिइसकेको छु। तर मलाई लाग्यो कि अब यसको उत्तर चाहिँ कुनै एउटा वा दुईटा व्यक्तिलाई दिनुभन्दा सबैजना साथीहरूले चाहिँ यो बारेमा थाहा पाउनुपर्छ भन्ने उद्देश्यको साथमा मैले आज यो भिडियो बनाइरहेको छु। त्यसैले आजको यो भिडियोलाई अलिकति पनि नलम्बाइकन म चाहिँ सिधै विषयवस्तुतर्फ प्रवेश गर्न गइरहेको छु। यदि कुनै व्यक्तिले तपाईँलाई चेक दिनुभयो र अब त्यो चेक साट्नको लागि तपाईँ ब्याङ्कमा जानुहुन्छ र त्यो चेक साट्नको लागि त्यो चेक दिँदाखेरि त्यो चेकमा भएको उल्लेख भएको रकम बराबरको उसको खातामा रकम नभएको कारणले गर्दा त्यो चेक साट्न सक्दैन र त्यो व्यक्तिको चेक अनादर हुन्छ। हो, अब यो यसरी अनादर भइरहँदाखेरि के अब त्यो व्यक्तिलाई हामीले चाहिँ ब्ल्याक लिस्टमा कालो सूचीमा राख्न नमिल्ने हो त भनेर प्रश्न कतिपय साथीले गर्नुभएको थियो। यसको उत्तर रहेको छ, कालो सूचीमा राख्न पनि मिल्छ र नराख्न पनि मिल्छ। अब यो तपाईँलाई फेरि लाग्न सक्ला कस्तो किसिमको एन्सर हो यो, कालो सूचीमा राख्न पनि मिल्ने र नराख्न पनि मिल्ने। यो 2081 साल साउन 11 गते सार्वजनिक भएको आर्थिक वर्ष 2081 र 82 को जुन मौद्रिक नीति छ त्यो मौद्रिक नीति यसरी प्रकाशित भइसकेपछि चाहिँ अहिले केही व्यक्तिहरूलाई चाहिँ हामीले कालो सूचीमा राख्न नमिल्ने भएका छौँ। जस अन्तर्गत म तपाईँलाई चाहिँ अब बुझ्ने भाषामा, सरल भाषामा चाहिँ बुझाउन गइरहेको छु। मानौ कुनै राम भन्ने व्यक्तिले तपाईँलाई चेक दियो, अब त्यो चेक तपाईँले सटहीको लागि साट्नको लागि ब्याङ्कमा जानुभयो अनि त्यो चेक दिएर चाहिँ ल अब यो चेक साट्नु पर्यो भन्दाखेरि चाहिँ त्यो राम भन्ने व्यक्तिको खातामा त पर्याप्त रकम छैन सर, यो चेक साट्न सक्दैन भनेर तपाईँलाई ब्याङ्कको कर्मचारीले त्यो चेक फिर्ता दिनुभयो भने तपाईँले अब त्यो चेकलाई एकचोटि बाउन्स गर्नुहुन्छ अनि फेरि भोलिपल्ट वा पर्सिपल्ट फेरि त्यसरी नै जाँदा फेरि त्यही कुरा हुन्छ भने तपाईँले तीनचोटिसम्म यसरी मिनिमम बाउन्स गरिसके पश्चात चाहिँ अब त्यो राम भन्ने व्यक्तिलाई चाहिँ अब तपाईँले कालो सूचीमा राख्नको लागि ब्याङ्कलाई निवेदन दिनुहुन्छ र ब्याङ्कले पनि कानुन बमोजिमको रित पुर्याएर अर्थात् त्यो व्यक्तिलाई चाहिँ एक किसिमको सूचना दिइसके पश्चात कालो सूचीमा राख्नको लागि चाहिँ सबै कार्यविधि पुगाएर कालो सूचीमा राख्न सकिन्छ। तर अब अहिले के भइदियो भन्दाखेरि अहिले यो 2081 साल साउन 11 गते सार्वजनिक भएको मौद्रिक नीतिको 79 नम्बर बुँदाको ख नम्बरमा चाहिँ के भनिएको छ भन्दाखेरि निर्माण व्यवसायीहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्म चेक अनादर भएकै मात्र आधारमा चाहिँ कालो सूचीमा समावेश नगर्ने भनेर चाहिँ तोकिदिएको छ। हो, यही कुरा चाहिँ यहाँ उल्लेख भएको कारणले गर्दाखेरि अब कुनै निर्माण व्यवसायी अर्थात् तपाईँलाई राम भन्ने कुनै व्यक्तिले जो चाहिँ निर्माण व्यवसायी हुनुहुन्छ उसले चाहिँ आफ्नो फर्मको तपाईँलाई चेक दिनुभयो भने त्यो चेक तपाईँले साट्न जाँदाखेरि त्यो चेकमा चाहिँ पैसा छैन भने अब तपाईँले त्यसरी नै अघि मैले भने जस्तो 3 पटक त्यसरी बाउन्स गर्नुहुन्छ। अब तपाईँले चाहिँ कालो सूचीमा निज व्यक्तिलाई राखिपाउँ भनेर चाहिँ निज फर्म चाहिँ निज व्यक्तिकै हो भनेर तपाईँले निवेदन दिएकै मात्र आधारमा अब त्यो व्यक्तिलाई चाहिँ कालो सूचीमा समावेश नगर्ने भयो। यो जुन अहिले प्रकाशित भएको जुन किसिमको मौद्रिक नीति छ त्यो मौद्रिक नीति अनुसार चाहिँ अब त्यो व्यक्तिलाई अर्थात् निर्माण व्यवसायीहरूलाई चाहिँ अब कालो सूचीमा राख्न नपाउने भयो। कुनै कमन व्यक्तिहरू अर्थात् तपाईँ हामी जस्तो कुनै कमन व्यक्तिहरूलाई चाहिँ जसले आफ्नो नाउँको चेक दिएको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब कालो सूचीमा भने समावेश गर्न सकिन्छ, तर निर्माण व्यवसायीहरूलाई चाहिँ कालो सूचीमा समावेश गर्न सकिँदैन। हो, यही हो, अर्थात् चेक अनादर भएकै मात्र आधारमा चाहिँ कालो सूचीमा समावेश गर्न नमिल्ने। I hope तपाईँले केही कुरा भने अवश्य पनि बुझ्नुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित आवश्यक जानकारीहरू लिन मन छ, बुझ्न मन छ भने मेरो भिडियोहरू हेरिरहनुहोला र मलाई सपोर्ट र मेरो भिडियोलाई सेयर गर्न भने नबिर्सनुहोला। त यति भन्दै म आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।